बिमाको पैसा निकाल कि निकाल भनेर त्यसरी दुःख नदिएको भएदेखि न हामी जेल जानै पर्थ्यो, न सागर जिउँदो छ भन्ने कुरा थाहा पाउँदा यसरी डराएर नै बस्नु पर्थ्यो। अरू कुरा मलाई केही थाहा छैन। हेर भाइ, गल्ती हामीबाटै भएको छ, त्यसैले हामीले नै सागरलाई मनाएर हुन्छ कि फकाएर हुन्छ कि उसँग माफी मागेर हुन्छ कि सागरको नजरमा हामी राम्रो बनेर देखाउनु पर्छ। नत्र अब बुढेसकालमा न छोराले हेर्ने न बुहारीले हेर्ने। अब त दिदीको
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईँहरूले त हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने साथीहरू यो भिडियोलाई हेरेर लाइक अनि सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने साथीहरू। अब भने यता साथीहरू सागरलाई गरेको व्यवहार सबै सागरको भाइले भनिदिइसकेपछि साथीहरू सागरले आफ्नो आमालाई भने पहिले जति माया गर्थे अहिले भने त्यति माया गरेको छैनन् साथीहरू। अब के हुन्छ त सागरले अब के गर्छन् त? कान्छीले त्यति धेरै दुःख दिएको सबै कुरा भनिसकेको छन् भने साथीहरू अब भने सागरको आमा सागरसँग कसरी चाहिँ माफ माग्छन् त साथीहरू हेरौँ एकैछिन।
बाटै हिँड्दिन भन्छस्, मेरो त बिजोग हुन्छ बाबु, त्यसैले त खुरुक्कै आइज।
हे तेरिका दिदी, तपाईँले त मलाई फसाउनसम्म फसाउनु भएन। कुन दिनमा त्यो बिमाको पैसाको पछाडि लागिएछ नि।
ल ल ल, चिन्ता नगर, जे नहुनु
हेलो साथीहरू, अब भने चाहिँ पक्कै पनि भने सागरले आफ्नो आमालाई भने धेरै नै हेला गर्लान् भनेर हामीले बुझ्न सकिन्छ त। आखिरमा भने सागरको आमालाई चाहिँ साथीहरू के सजाय दिँदा ठिक हुन्छ त साथीहरू? के अब भने सागरको आमाले सागरलाई माफ माग्दाखेरि के सागरले माफ देलान् त? के लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लागे पनि साथीहरू तपाईँहरूलाई जे जस्तो भए पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र साथीहरू हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त साथीहरू, तपाईँहरू कुन ठाउँबाट हेर्नुहुन्छ त ठाउँको नाम पनि लेखी अवश्य पनि पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
त्यो भइहाल्यो, यतै आइज है।
कति किचकिच गरे भने म आउँदिनँ भनेको सुन्नु भएन तपाईँले?
ए भाइ, यस्तो अवस्था मलाई एक्लै पार्छस् त।
हे भगवान, ल ल ल ल म आएँ। फेरि म त्यहाँ आइसकेपछि भान्जाको मुखबाट मैले गाली खानु पर्यो, भान्जाको अगाडि म नराम्रो हुनु पर्यो भने दिदीभाइको सम्बन्ध रहँदैन नि फेरि।
ल के ल, त पहिला
ओ my God साथीहरू, अब भने सागरको आमाले सागरसँग माफ माग्नुको निम्ति भने कुनै अर्को षड्यन्त्र रचिसकेका छन् साथीहरू। आखिरमा भने सबै कुरा भने सागरलाई थाहा भइसकेको छ मेरी आमा कस्तो हुनुहुन्छ भनेर साथीहरू। उता भने स्वयं कान्छी अनि सागरका भाइले सबै कुरा खोलिसकेका छन् भने साथीहरू अब के हुन्छ त साथीहरू? र साथीहरू एकैछिन हेरौँ यो भिडियो।
यहाँ आइज न, अनि यहाँ बसेर सल्लाह गरौँला।
अब यति राति कसरी आउनु के दिदी? जसो तसो आजको रात यतै काट्छु, भोलि बिहानै हिँड्छु यताबाट।
ल बाबु ल।
यो पैसाको चक्करमा लागेर नराम्रोसँग फस्ने भयो नि। मेहनत नगरी पैसा कमाउन खोज्दा के शान्ति मिल्थ्यो। अब भान्जा बाबुले मारिहाल्छ।
साथीहरू अब भने सागरले भने आफ्नै मामालाई पनि नछोड्ने भएका छन् भने साथीहरू तपाईँलाई के लाग्छ त साथीहरू? आफ्नो आमा अनि मामाले कस्तो सजाय दिनुपर्छ त? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँभरि हेर्ने अनि पढ्ने गर्दछौँ है त।
दिदी, ए दिदी, किन बुहारी?
किन हुनु नि? भान्जा बाबु साँच्चीकै जिउँदै हुनुहुँदो रहेछ।
रहेछ बुहारी, रहेछ, जिउँदै रहेछ। भाइ घर छोराको बोली त सुनिसकौ रे।
हे भगवान, के सुन्नु पर्यो नि यो त्यो कान्छीलाई।
साथीहरू अब भने कान्छीलाई नराम्रो व्यवहार गरेको भने पक्कै पनि अब सागरले केही गर्लान्। तर पनि साथीहरू जे जस्तो भए पनि कान्छीले सबै कुरो सहेर आफ्नो श्रीमानलाई खोजेर भेटैसकेका छन् भने साथीहरू श्रीमती भनेको कान्छी जस्तो हुनुपर्छ। अनि साथीहरू कान्छी अनि सागरको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कान्छी अनि सागर लेखी पठाउनुहोला।
र साथीहरू, अब भने सागर आइसकेपछि यहाँ सबैजनाको मुटु कामिसकेको छ। हेरौँ एकैछिन।
भन्न हुने कुरो पनि भनियो, भन्न नहुने कुरो पनि भनियो। अहिले आएर भान्जा बाबु त जिउँदै हुनुहुँदो रहेछ। त्यो कान्छीले कति चाहिँ कुरा लगाइदिइसक्यो होला त हाम्रो। तपाईँको परिवारले यसो गरे उसो गरे